आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धितर्फ हाम्रो यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रोजी ढकाल पराजुली। दर्शकवृन्द, यस कार्यक्रममा हामीले स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकारले गरेका काम कारबाही र विकास निर्माणका कामहरूका बारेमा प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, यसै क्रममा आजको यस नयाँ श्रृङ्खलामा हामी तपाईहरूलाई नेपालको प्रमुख पर्यटकीय स्थल सौरातर्फ लैजाँदैछौँ। काठमाडौँ र पोखरा पछि सबैभन्दा बढी पर्यटक पुग्ने स्थान हो चितवनको रत्ननगर नगरपालिकामा पर्ने सौराहा हो। कोरोना कहरपछि तङ्ग्रन खोजेको पर्यटन व्यवसाय रत्ननगर नगरपालिकाले सुरु गरेको घुमौँ सौराहा कार्यक्रमको प्रभावकारिता, समग्रमा नगरपालिकाले समृद्धिको यात्रामा चालेको पाइलाहरूको साङ्गोपाङ्गो जानकारी गराउनेछौँ। आजको कार्यक्रममा सुरुमा यहाँहरूलाई हामी देखाउँदैछौँ प्रशस्त उर्वर कृषि भूमि, बन्डाबार क्षेत्रको जङ्गल, दुर्लभ वन्यजन्तु र चराहरूको वासस्थान सिमसार क्षेत्रको शोभायमान र सुन्दर नगरीतर्फ यहाँहरूलाई लैजाँदैछौँ। नेपालको तेस्रो पर्यटकीय गन्तव्य हो चितवनको सौरा। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको सौरा अवस्थित छ रत्ननगर नगरपालिकामा। नेपालको पूर्व पश्चिम राजमार्ग बीच भागबाट गएकोले सुगमताको दृष्टिले पनि सहज पहुँच रहेको उत्कृष्ट स्थान हो यस नगर नगरपालिका। यो नगरपालिका साबिक रत्ननगर नगर उन्मुख गाविस र पञ्चकन्या गाविसको पुरै भाग समावेश भई 2053 सालमा स्थापना भएको हो। पछिल्लो समयमा सरकारले पिठुवा गाविस र बछौली गाविस समायोजन गरेपछि विस्तार भएको यस नगरपालिका विशिष्ट प्रकारको विशेषताले भरिपूर्ण छ। प्रशस्त उर्वर कृषि भूमि, बरन्डाभार क्षेत्रको जङ्गल, दुर्लभ वन्यजन्तु र चराहरूको वासस्थान, सिमसार क्षेत्रले शोभायमान सुन्दरी नगरी हो रत्ननगर नगरपालिका। यस नगरपालिकालाई समृद्ध बनाउन विभिन्न योजना अघि सारेको बताउँछन् नगर प्रमुख नारायण वन।
पर्यटकीय नेपालको तेस्रो गन्तव्य स्थल हाम्रो सौरा रत्ननगर नगरपालिका अन्तर्गत पर्छ र यसलाई चाहिँ अहिले अब हामी अब स्वाभाविक रूपमा काठमाडौँ आउने त पहिलो स्थान बन्छ पोखरा, हामी यसलाई दोस्रो स्थानमा पुर्याउनुपर्छ पर्यटकीय हिसाबले भन्ने सोच्दाखेरि जैविक विविधताले भरिपूर्ण भएको चाहिँ छ। तपाईँलाई थाहा छ, दुर्लभ चाहिँ 100 जोडिरहेका हामीसँग प्राप्त गरेर बाघहरू, अन्य खालका सबै बोटानिकल्ली, त्यसपछि अब तपाईँ इन्सेक्टको कुरा गर्नुभयो, चाहिँ जलचर थलचर सबै कुरा गर्नु भने सबै कुराले भरिएको ठाउँ छ र संसारभरिका मान्छे आउने गर्छन्। अहिले हामी इन्टरनल टुरिज्मलाई हामीले प्रमोट गरिरहेको छौँ। र यो मानेमा हामीले अहिले सौरामा हामीले एउटा चाहिँ लगभग 1500 चाहिँ आफ्नै अन्तर्राष्ट्रिय चाहिँ सम्मेलन गर्न सक्ने सिटीहरू बनाइरहेका छौँ होइन। त्यसपछि अहिले अत्याधुनिक बस पार्क बनाउने कुरामा हामी लागिरहेका छौँ। हिजो मात्रै त्यसको डिपिआर जग्गाको उपभोग अवस्था छ। र अर्को कुरा हामीले चाहिँ अहिले वाटर फ्रन्टको पनि कुरा गरिरहेका छौँ। त्यसै गरी अहिले चाहिँ हामीले एउटा गल्फ कोर्सको कुरा पनि गरिरहेका छौँ। र अनि त्यो कृष्ण हामीले टिकोलीको चाहिँ चौरमा कृष्ण सार ल्याउने कुरा गरिरहेका छौँ। त्यो बर्दियाबाट हामीले त्यसलाई ट्रान्सफर गरेर चाहिँ यहाँ ल्याउने गरिरहेका छौँ भने अब त्यहाँभित्र चाहिँ हामीले त्यो चाहिँ अब यो नदी चाहिँ एउटा तटीय हिसाबमा चाहिँ रापरी भनौँ न, अब बाहिर संसारका चाहिँ ओसियन बिचहरू हुने गर्छन् भने हामीसँग राप्ती बिच छ। त्यो मानेमा त्यसलाई चाहिँ ब्युटिफाई गर्ने र त्यसलाई चाहिँ एउटा चाहिँ अलिकति पुरातात्विक सवालमा नलाएर त्यसलाई चाहिँ बनाउने कुरा गरिरहेका छौँ। त्यहाँ सूचना केन्द्र पनि बन्नेवाला छ।
केही समय कोरोना कहरका कारण सौरा सुनसान भए पनि अहिले बिस्तारै तङ्ग्रने अवस्थामा पुगेको छ। मेहेर वनकै अगुवाईमा घुमौँ सौरा अभियान लिएर नगरपालिकाको टोली प्रदेश 1 र 2 का विभिन्न जिल्लामा पुगेको छ।
जङ्गलभित्र पनि हामीले चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ पोखरी निर्माण गर्ने गरेका छौँ र त्यसपछि घाँसे मैदानको कुरा गरेका छौँ। र त्यहाँ चाहिँ मानव र वन्यजन्तुको बिचको जुन द्वन्द्व हुन सक्ने सम्भावनालाई मध्यनजर हामीले त्यो वाल पनि गरिरहेका छौँ। त्यसैले नगरपालिकाले त्यो टुरिज्मको चाहिँ सौरा छुट्टै प्लानिङ पनि गरेका छ होइन, त्यसलाई कसरी प्रमोट गर्ने भनेर लागिरहेको छौँ। भर्खरै मात्रै आज लगभग 15-20 दिन भयो होला हामी घुमौँ सौरा भन्ने अभियानका साथ हाम्रो जिल्ला समन्वय समितिको प्रमुख म र यहाँ निर्माणका साथीहरू व्यवसाय मित्रहरू हामी प्रदेश नम्बर 1 को विराटनगरबाट शुभारम्भ गरेर प्रदेश नम्बर 2 जनकपुर वीरगन्जमा आएर चाहिँ हामीले यतापट्टि इन्डिङ गरेका छौँ भने अब हामी चाहिँ अब पश्चिमतिर पनि अब घुमौँ भन्ने हिसाबले हामी लागिरहेको छौँ।
यस नगरलाई पौरखीहरूको नगर बनाउन नगर प्रमुखसँग उद्यमशीलता जस्ता कार्यक्रम ल्याएको बताउँछन् मेयर वन। सम्भवतः भूमिहीन एवं अव्यवस्थित बसोबास गर्नेहरूको तथ्याङ्कन सङ्कलन गर्ने पहिलो नगरपालिकाको परिचय बनाउँदैछ यस नगरपालिकाले।
नगर प्रमुखसँग उद्यमशीलता भन्ने कार्यक्रम चाहिँ हामीले युवा साथीहरूलाई कमसेकम एटलिस्ट 100 जनालाई चाहिँ रोजगार सिर्जना गर्ने कि भन्ने हिसाबले हामीले त्यो अहिले चाहिँ नेपाल ब्याङ्कसँग हामीले चाहिँ सहकार्य पनि गरिसकेका छौँ। र अर्को कुरा हामीले अहिले चाहिँ यो खरको छानोलाई विस्थापित गरेर पहिल्यै हामीले चाहिँ टिनको छानो चाहिँ लगाउने काम गरेका थियौँ। बल्ल अहिले राज्यले त्यो फलोइङ गर्दैछ। अर्को कुरा हामीले बाँझो खेत राखेका छौँ। बाँझो खेतलाई हामीले 3,03,000 रुपियाँ कट्ठा दिएर हामीले बाँझो खेत पहिले चुनाव जित्दाखेरि जरिवाना गर्ने गर्थ्यौँ 500 रुपियाँ प्रति कट्ठा, तर अहिले चाहिँ हामी बाँझो खेतलाई खेतीमा रूपान्तरण गरेका छौँ। त्यो विपन्न समुदायलाई हामीले दिएका छौँ। र विपन्न समुदायको पनि के छ भने हामीले 1556 जनाको चाहिँ तथ्याङ्क छ हामीसँग, युएन ह्याबिटेटसँग मिलेर हामीले लिएका छौँ। र पहिलो नगरपालिका बन्छौँ होला हामीले अहिले भूमिहीन चाहिँ अब चाहिँ अव्यवस्थित बसोबासीहरूको चाहिँ तथ्याङ्क लिइरहेका छौँ र पहिलो नगरपालिका बन्नुपर्छ भन्ने लागेको छ। र बागमती प्रदेशमा हामी मात्रै पहिलो नगरपालिका छानिएको थियो र एउटा बागमती गाउँपालिका छानिएको थियो। त्यो मानेमा उहाँहरूको व्यवस्थापन गर्ने कुरा गरेका छौँ। शिक्षा क्षेत्रमा हाम्रो त्यो नदी नियन्त्रणको सवालमा चाहिँ हामीले चाहिँ रिभर ट्रेनिङको प्रोग्रामहरू पनि गरिरहेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार अनि स्विस सरकारसँग मिलेर हामीले काम गरिरहेका छौँ। र सिँचाइको क्षेत्रमा हामीसँग एउटा थुप्रै चाहिँ पिठुवा, पञ्चकन्या र हामीसँग मौसमी साना उनीहरूसँग खुला त्यसलाई व्यवस्थित गर्ने काम पनि लागिरहेका छौँ। जहाँसम्म चाहिँ थोरै थोरै चाहिँ हामीले काम गरिरहेका छौँ होइन।
स्थानीय सरकार स्वयं सरकार भएपछि व्यवस्था गरिएको एक महत्त्वपूर्ण विषय हो उपमेयरको संयोजकमा न्यायिक समिति। विभिन्न महानगरपालिका, नगरपालिका, गाउँपालिकामा जस्तै यस नगरपालिकामा पनि उपमेयर विमला दवाडीको संयोजकमा न्यायिक समिति छ, जसले नगरवासीका न्यायिक समस्याका समाधान गर्न दक्ष चित्तले लागिरहेको छ।
न्यायिक समितिको प्रमुखको हैसियतले भन्नुपर्दाखेरिमा अब हाम्रो रत्ननगर नगरपालिकाको विषयमा चाहिँ 60 सालदेखि हामी मेलमिलापकर्ता रहेर काम गरेको, इभन म पनि मेलमिलापकर्ता नै थिएँ। र हामीले चाहिँ यहाँ चाहिँ एउटा समिति छ, समिति मार्फत चाहिँ हामीले पहिला त्यसरी काम गर्दै आएका थियौँ र अहिले अब राज्यले नै न्यायिक समितिको अवधारणा ल्याएर प्रमुख उपप्रमुखलाई भएको हुनाले म आफू चाहिँ न्यायिक समितिको संयोजक रहेर काम गरिरहँदा चाहिँ हामीलाई चाहिँ के सजिलो भइरहेको छ यो रत्ननगर नगरपालिकामा भने हामीले मेलमिलाप समिति छ हामीसँग यहाँ चाहिँ अब निवेदन दर्ता गर्न आउनुहुन्छ। आइसकेपछि अनि फेरि पनि हामीले चाहिँ के पनि गऱ्यौँ भनेदेखि वडा वडामा पनि एउटा समिति बनाएका छौँ। प्रत्येक वडामा हामीले समिति बनाएका छौँ तालिम दिएर उहाँहरूलाई, अनि जुन वडाबाट आएको छ त्यो वडामा हामी पठाइदिन्छौँ। अनि पठाइदिइसकेपछि किन पठाउने भनेदेखि त्यहाँ चाहिँ त्यहाँको भौगोलिक अवस्था, त्यहाँको बारेमा, त्यहाँको साँच सन्ध्यारा जुन विषय पनि त्यहीँका मान्छेहरूलाई थाहा हुन्छ, वल्लो घर पल्लो घर थाहा हुन्छ र समस्या समाधान गर्न सजिलो हुन्छ भनेर हामी त्यसरी पठाउँछौँ। र उहाँहरूले चाहिँ समस्या आधा जस्तो उहाँहरूले समस्या समाधान गर्नुहुन्छ र प्रतिवेदन ल्याउनुहुन्छ र सक्नु भएन भने नसकेको प्रतिवेदन ल्याउनुहुन्छ। अनि त्यसपछि फेरि हाम्रो यहाँ नगरमा अलरेडी आज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ माथि मेलमिलापहरू भइराखेको छ र हामीले फेरि नगरको मेलमिलापलाई छुट्टै नगरको मेलमिलापलाई हामी पठाउँछौँ। पठाइसकेपछि उहाँहरूले पनि करिब करिब 90% चाहिँ हाम्रो नगरको मेलमिलापहरूले मिलाउनुहुन्छ। अनि मिलाउनुहुन्छ, अनि मिलाएको प्रतिवेदन यहाँ दिनुहुन्छ, हामीले त्यही डाटा चाहिँ राख्छौँ। र अनि उहाँहरूले चाहिँ पनि फेरि 10% त बाँकी रहन्छ, अलि अप्ठ्याराहरू अब चाहिँ उहाँहरूले गर्न नसक्ने कुराहरू त्यस्ताहरू अब निरूपण गर्न नसक्ने, अब मेलमिलापले त मेलमिलाप मात्रै गर्ने हो, अब हाम्रो अब न्यायिक समितिको त निरूपण गर्ने पनि हाम्रो चाहिँ केही धारा निरूपण गर्ने धारा पनि छ र मेलमिलाप गर्ने धारा पनि छ। र अनि हामीले चाहिँ फेरि अनि हामी बस्छौँ, हामी पनि अब प्रायः जसो महिनामा 20 दिन जति नै इजलास हुन्छ होला हाम्रो। अब अहिले चाहिँ जग्गा जमिन बढी हुन त हाम्रो यो घरियासी भनेको त हाम्रो पहिल्यैदेखिको हो होइन, घरियासी त आइ नै हाल्छ। सम्बन्ध विच्छेदहरू पनि केही मुद्दाहरू आउने गरेका छन् र बढी चाहिँ जग्गा जमिनको बढी आयो। किनभने यो जग्गा जमिनको बढी आउनुको कारण चाहिँ भाउ बढ्यो, जग्गा जमिनको भाउ बढेको हुनाले अब जग्गा जमिन बाटो यस्तै यस्तै नै बढीहरू आउँछ। र अनि अरू चाहिँ अब सम्बन्ध विच्छेदको आउँछ। सम्बन्ध विच्छेदको पनि हामीले चाहिँ 99% चाहिँ त्यो सम्बन्ध विच्छेद भनेर हालेकालाई पनि हामीले चाहिँ उहाँहरूलाई मिलाएर पठाएका छौँ।
र केही चाहिँ अब त्यस्तो कि कतिपय चाहिँ कस्तो हुन्छ भन्नलाई भने हामीले मिलाएर पठाएर त्यो दिगो हुन्छ कि हुँदैन भन्ने कुराहरूमा हुन्छ र उहाँहरू कति पीडा भएर आउनु भएको छ, हामीले चाहिँ यहाँ टालटुल गरेर उहाँहरूलाई चाहिँ मिलाएर पठाएर भोलि चाहिँ ज्यानको जोखिम हुन्छ कि भन्ने कुराहरू पनि हामीले हेर्न पर्ने हुन्छ। त्यसो भएको हुनाले सबै कुरा हेरेर बुझेर अनि यसलाई चाहिँ दिगो हुन्छ भन्ने जस्तो लाग्यो भने चाहिँ हामीले चाहिँ त्यसरी मिलाएर पठाउँछौँ, नत्र भनेदेखि केही केही अब सम्बन्ध विच्छेदमा पनि हामीले यहाँबाट फेरि हामीले सबै कुरा मिलाएर फेरि सम्बन्ध विच्छेद मात्रै हामीले गर्न पाइँदैन। हामीले चाहिँ उहाँहरूको रकम कलम अब जग्गा लिने भए यति उहाँहरूको भागमा पर्ने, पैसा आउने भए यति आउने भनेर सबै कुरा लेखेर अनि हामीले अदालत पठाइन्छौँ। अनि 2 दिनमै उहाँहरूको सम्बन्ध विच्छेद हुन्छ। सम्बन्ध विच्छेदलाई पनि हामीले त्यसरी चाहिँ सहयोग गर्छौँ। र सबै कुराहरू चाहिँ अहिले अब अत्याधिक बढेको छ, अत्याधिक बढेको छ विवादहरू चाहिँ। र केही केही माना चामलहरू पनि आउँछन्। माना चामलहरू पनि अब अहिले हाम्रो स्थानीय सरकार सञ्चालन होइन, हाम्रो चाहिँ जुन न्याय समितिलाई अधिकार दिएको भएर माना चामलका पनि केसहरू आउँछन्। अब रुख बिरुवाहरू, सास सिमाना यिनीहरू नै बढी त्यस्तै नै हो।
उपमेयरको नेतृत्वमा हातेमालो गर्दै समृद्धिको यात्रामा इँटा थप्दैछन् ओडा अध्यक्षहरू पनि। ओडा नम्बर 6 का अध्यक्ष बलराम दाहाल र ओडा नम्बर 7 का ओडा अध्यक्ष लालबहादुर भट्ट बाटो, ढल, बिजुली, खानेपानी, राप्ती तटबन्ध, जनावरबाट बाली नालीको क्षति कम गर्ने लगायतका विभिन्न विषयलाई प्राथमिकतामा राखेर काम भइरहेको बताउँछन्।
बाँकी बसेका कामहरू जस्तै बाटाघाटाहरू, कुलाहरू, त्यसपछि हाम्रो विद्युतहरू, अनि हाम्रो पर्यटन क्षेत्रमा चाहिने पूर्वाधारहरू र राप्ती तटबन्धनमा मुख्य गरी राप्ती तटबन्धनमा चाहिँ विशेष फोकस दिएर काम गरिरहेका छौँ। एउटा पर्यटकीय दृष्टिकोणले पनि देशको तेस्रो पर्यटकीय गन्तव्य मानिन्छ र वडा नम्बर 7 को केही भाग हामी 6 र 7 का वडाध्यक्षहरू पर्यटन प्रवर्धनको लागि चाहिँ यहाँ सौरामा पर्यटन प्रवर्धनको लागि चाहिँ एकसाथ भएर अगाडि बढेका छौँ। हामी एकसाथ भएर अगाडि बढ्छौँ। साथसाथै हामीसँग पर्यटन मात्रै नभइकन कृषि पनि छ। हामीले आवास क्षेत्र छुट्याएका छौँ र कृषि क्षेत्र छुट्याएका छौँ। आवास क्षेत्रलाई हेर्ने हाम्रो दृष्टिकोण एउटै छ, अर्को छ भने कृषि क्षेत्रलाई हेर्ने दृष्टिकोण अर्को।
यो क्षेत्र चाहिँ पर्यटक र कृषिको सम्भावना बोकेको क्षेत्र हुनाले यहाँ कृषिको लागि पनि हामीले कृषिलाई अगाडि बढाउनुपर्छ। यहाँका अधिकांश टोलवासीहरू चाहिँ कृषिमा डिपेन्डेन्ट हुनुहुन्छ भन्ने हिसाबले हामीले चाहिँ यो कुलेसाहरूमा पनि नयाँ पक्की बनाइदिने, हामीले यो रासायनिक मल अनुदान समेत हामीले गत वर्ष दियौँ, तर अनुदानमा त्यो डबल पर्ने हुन्छ, यो चाहिँ दिन मिल्दैन भन्ने खाले कुरो बेरुजो आउँछ भन्ने कुराहरू, सैद्धान्तिक बेरुजो आउँछ भन्ने कुरा भएपछि यस वर्ष हामी जङ्गलको छेउमा बसोबास गर्दै आइरहेकोमा यहाँ चाहिँ मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गरौँ, जनावरहरूप्रतिको चाहिँ यो नकारात्मक भावनालाई चाहिँ सकारात्मक बनाऊँ भन्ने हिसाबले हामीले त्यो रकमलाई हामीले मलमा गत वर्ष वितरण गरे जस्तै यसपालि चाहिँ हामीले यो बालीनाली क्षति भनेर चाहिँ हामीले वन मार्फत चाहिँ सामुदायिक बागमारा सामुदायिक वन मार्फत वितरण गरिरहेका छौँ भने अन्य धेरै ढलहरू बन्ने कामहरू भइरहेका छन्। शैक्षिक हिसाबले हामीले यो शिक्षामा पनि प्रत्येक वर्ष केही रकम हामीले यहाँको पूर्वाधारको लागि एक वर्ष हामीले स्ट्यान्ड बनायौँ, यस वर्ष हामीले स्कुलको पनि नियमित आम्दानीको स्रोत हुनुपर्छ भन्ने हिसाबले अगाडिपट्टि सटर बनाउने योजनामा हामी अगाडि बढिरहेको अवस्था छ।
एक वर्ष कोरोनाको कहरले थलिएको सौराको पर्यटन व्यवसाय बिस्तारै सलबलाउन थालेको छ। आन्तरिक पर्यटकहरू बिस्तारै बढ्न थालेका छन्। अझै पनि 40% होटल व्यवसायी सञ्चालनमा आउन सकेका छैनन् भने सञ्चालनमा आएकाहरूले पनि 50% कर्मचारी कटौती गरेका छन्। आन्तरिक पर्यटनको चहल पहल बढाउन सरकारी कर्मचारीलाई हप्तामा 2 दिन बिदा दिने गरी भएको प्रस्ताव कार्यान्वयनमा आउँदा राम्रो हुने बताउँछन् पर्यटन व्यवसायी ज्ञानेन्द्र कुमार विष्ट।
काठमाडौँको मान्छे पोखरा, पोखराको मान्छे चितवन, चितवनको मान्छे चाहिँ विराटनगर, यस्तो गरेर एक किसिमको चाहिँ नि त्यो आन्तरिक पर्यटन प्रवर्धनको चाहिँ कार्यहरू चाहिँ हामी पर्यटन बोर्डसँग मिलेर चाहिँ अगाडि बढाइराखेका छौँ। एउटा अलिकति पोजिटिभ पार्ट्स भनेको त्यो हो। र अर्को राज्यले चाहिँ नि 2 दिन बिदा दिने जुन जुन कुराहरू ल्याएको थियो पर्यटन मन्त्रालयबाट, त्यो असाध्यै सान्दर्भिक थियो, तर त्यो इम्प्लिमेन्ट नभएको अवस्था छ। त्यसलाई इम्प्लिमेन्ट गर्न सकियो भने यो मान्छेको मुभमेन्ट, आन्तरिक पर्यटनको मुभमेन्ट र साना व्यवसायदेखि लिएर ठुला व्यवसायले चाहिँ नि केही राहत एउटा चलायमान हुने चाहिँ नि अवस्था चाहिँ अवश्य नै आउने थियो। अब त्यो चाहिँ हुन सकेको छैन। तैपनि चाहिँ नि आन्तरिक पर्यटनको आवतजावत यताउता र जुन हामीले चाहिँ नि क्षेत्रीय होटल सङ्घ सौराको माध्यमबाट विराटनगर गयौँ। विराटनगर साथीहरू चाहिँ नि हिजो हाम्रो सौरामा आउनुभएको थियो। हाम्रो यही सिलसिलामा आन्तरिक पर्यटन प्रवर्धन भन्दाखेरि हामीले केही आफ्नो तर्फबाट गर्न सक्ने चाहिँ केही कुराहरू, प्रचार प्रसार कुराहरू, विभिन्न कुराहरू गर्दैछौँ पर्यटन बोर्डसँग हातेमालो गरेर।
यस नगरपालिकामा प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हालिसकेका भीम बहादुर कुमारका अनुसार यहाँका पर्यटकीय स्थलहरूको बारेमा वृत्तचित्र निर्माण गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रसारण गर्ने योजनामा थियो। नगरपालिका आफू पछिको प्रशासनिक नेतृत्वले पनि यसतर्फ काम गर्नेमा विश्वस्त छन् कुँवर।
सौराहा नेपालकै पर्यटकीय स्थल हो। यो पर्यटनलाई अहिले गाह्रो भएको समयमा सौराहा र यो रत्नगरको पर्यटकीय विकासको लागि हामीले घुमौँ सौराहा भन्ने अभियानका साथ नगर प्रमुखज्यू र यहाँका पर्यटन व्यवसायीज्यूहरूको एउटा क्याम्पेन समिति गठन गरेर वीरगञ्ज, विराटनगर लगायतका पूर्वी क्षेत्रमा पर्यटन प्रवर्धनका लागि हामीले एउटा कार्यक्रमहरू सञ्चालन सम्पन्न गरिसकेका छौँ। साथै फेरि यही घुमौँ सौराहा भन्ने अभियानका साथ नेपालको पश्चिमी क्षेत्रका मुख्य मुख्य सहर र नाकाहरूमा, नेपाल भारत सीमा नाकाहरूमा पनि यो क्याम्पेन र अभियानहरू सञ्चालन गर्ने कार्यक्रम छ। दोस्रो, हामीले यहाँका पर्यटकीय स्थलहरूको छायाङ्कन गरेर नेपाली सञ्चार माध्यम र विदेशी च्यानलहरूबाट पनि प्रचार प्रसार गर्ने अभियानमा हामी जुटिरहेका छौँ। त्यसै गरी तेस्रो, हामीले विशेष चाडपर्व, यहाँको चाडपर्व मेलाका अवसरमा स्ट्रिट फुड फेस्टिभल र अरू महत्त्वपूर्ण कार्यक्रमहरू, इभेन्टहरू आयोजना गरेर सौराहाको पर्यटनलाई उजागर गर्नको लागि र यसलाई पुनर्जीवन दिनको लागि कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
एक जुझारो युवा ग्रीष्मा शर्मा, जसले यस नगरपालिकाको 6वटा सहकारी, उद्योग, वाणिज्य, पर्यटन, रोजगार प्रवर्धन तथा बजार अनुसन्धान उपशाखाको नेतृत्व सम्हालेकी छन्। उच्च सरकारी अधिकारीहरूसँग अनुगमनमा जाँदाको उनको अनुभव यस्तो छ।
मैले जिम्मेवारी लिँदै आएका शाखाहरूमा सहकारी, उद्योग, वाणिज्य, पर्यटन, रोजगार प्रवर्धन तथा बजार अनुगमन पर्दछन्। सौराहा पर्यटकीय गन्तव्यको रूपमा तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको छ र यहाँ जीप सफारी अनि हात्ती सफारी, विभिन्न पर्यटकीय हिसाबले ऐतिहासिक, धार्मिक, प्राकृतिक, सांस्कृतिक, सामाजिक सम्पदाहरूको प्रचुर सम्भावना रहेको ठाउँ हो सौराहा। यहाँ पर्यटकहरूको लागि कोरोना, यो कोभिड-19 को महामारीपछि अलिकति शिथिल भएको हाम्रो पर्यटन उद्योग अहिले अब बिस्तारै सुचारू हुन थालेको छ र अब चाहिँ सौराहा पर्यटकको लागि खुल्ला भइसकेको छ। अब यहाँ ढुक्क भएर यहाँ सौराहाको भ्रमण गर्नुहुन सबैजनालाई अनुरोध पनि गर्दछु। र यहाँ विभिन्न बाघ अनि जरायुहरू, मयुर अनि 500 भन्दा बढी किसिमका चराचुरुङ्गीहरू देख्न पाइन्छ। धेरैजसो पर्यटकहरू आउने, आन्तरिक तथा बाह्य पर्यटकहरू चितवन नेसनल पार्कमा छिर्नको लागि सौराहाको बाटो हुँदै सौराहाबाटै प्रवेश गर्ने गर्दछन्। यस एकचोटि आएर हजुरहरूले एक्सपिरियन्स गर्नुहोस् र हजुरहरूले स्वर्गको अनुभूति नै यही हो कि भन्ने जस्तो फिल पक्कै पनि गर्नुहुनेछ। र हामीले पनि यहाँको होटल व्यवसायहरू सबैलाई राम्रोसँग नगरपालिकाको तर्फबाट राम्रोसँग अनुगमन गरेर उनीहरूको सेवामा अझै प्रभाव राम्रो छ होटलहरू, अझै प्रभावकारिता ल्याएर काम गरिरहेको छौँ। र यो ठाउँ माइस टुरिज्मको लागि पनि एकदम प्रसिद्ध छ। यहाँ विभिन्न सभा सम्मेलनहरू गर्नको लागि सबै होटल व्यवसायहरू एकदम क्वालिटी सर्भिस दिने खालका होटलहरू, एकदम रिसोर्टहरू, ठुलो ठुलो रिसोर्टहरू छन्।
यस नगरपालिकाले चालु आर्थिक वर्षमा करिब 10 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य रहेको बताउँछन् लेखा अधिकृत कृष्ण प्रसाद सुवेदी।
जुन समानीकरण अनुदान र त्यसपछि राजस्व बाँडफाँडको हकमा एकमुष्ट रकम नगरपालिकालाई प्राप्त भएको हुन्छ।
सङ्घ र प्रदेशबाट र हाम्रो आन्तरिक आयको तर्फबाट पनि एकमुष्ट बजेट अनुमान गर्छौँ र त्यही अनुमानित आधारमा हामी चालु र पुँजीगत तर्फका कार्यक्रमहरू नगरसभाबाट विनियोजन गर्छौँ र त्यसलाई एक आर्थिक वर्षमा निरन्तर रूपमा कार्यान्वयनमा लैजाने सिलसिलावार छ। राजस्व सङ्कलनमा 2000 अहिले 77-78को हकमा हामीले 10 करोड अनुमान गरेका छौँ। हालसम्म हाम्रो 4 करोडभन्दा बढी राजस्व सङ्कलन भइसकेको छ। हाम्रो आन्तरिक आयले प्रशासनिक खर्च त धान्न सक्दैन, तर पनि सोचेअनुसार राजस्वको अनुमान हामीले टार्गेट चाहिँ पुरा गर्न सकेका छैनौँ। अघिल्लो आर्थिक वर्षमा हामीले करिब करिब 14 करोडको अनुमानमा राजस्व अनुमान गरेका थियौँ आन्तरिक स्रोततर्फ। त्यहाँ 8 करोड मात्रै हामीलाई प्राप्त भयो। त्यसले गर्दा पनि हामीले राजस्वको सिलिङ चाहिँ केही घटाएका थियौँ।
यस नगरपालिका जिरौनामा रहेको धर्मधाम कृष्ण प्रणामी मन्दिर पनि यहाँको एक पर्यटकीय स्थान हो। 2024 सालदेखि नै अस्तित्वमा रहेको यस मन्दिरलाई केही वर्ष अघि मात्र अत्याधुनिक रूपमा निर्माण गरिएको हो। यहाँ भारतबाट पनि धार्मिक पर्यटकहरू आउने गरेका छन्। पुजारी श्यामप्रसाद अधिकारी भन्नुहुन्छ,
भिडभाड राम्रो, दर्शकहरू राम्रो आउँछन्, भक्तजनहरू, र बिहान बेलुका यसको राम्रो चाहिँ यसको इतिहास देखाइराखेको छ। र यो हेर्नको निमित्त नेपालका चाहिँ यो रोल्पादेखि लिएर सुर्खेतदेखि लिएर यो महाकाली अञ्चलदेखि लिएर महेन्द्रनगर, धनगढी, नेपालगञ्ज, दाङ, सुर्खेत सबैतिरबाट मान्छेहरू दर्शन गर्न आए। पूर्व अञ्चलको सबै झापा, मोरङदेखि जस्तै हँडिया, बुधबारी, इलाम, फिकल सबैतिरबाट हेर्न आउँदाखेरि यो मन्दिरमा अहिले भिडभाड देखेको छ। अस्ट्रेलियाबाट, फ्रान्सबाट, जर्मनबाट पनि मान्छेहरू आए, अस्ट्रेलिया घुम्न आएका छन् र उनीहरूले पनि यसको फोटो राम्रो लिएर यसै बहुत चाहिँ स्वागत गरेर गएका छन्। बस्न आएका छन्, जस्तै एक दुईवटा गाडी आउँछ, बास बस्छन्, मन्दिरलाई को फोटो लिएर मन्दिरमा नाचगान गरेर खुसी भएर यहाँ खानापिना खाएर पनि उनीहरू इन्डियाबाट नै यहाँ आएर धेरै गइरहेको।
सबैले चाहिँ एउटा यहाँ आएपछि एउटा मनमा शान्ति अनुभूति गरेर जान्छन् कि ओहो, हामी यो मन्दिरमा आएछौँ। अनिखेर कमसेकम उनीहरूले सन्देश के लिएर जान्छन् भनेदेखि हाम्रो यहाँ चारैतिर जति पनि यहाँ बसेका छन् त्यो यो एरियामा कसैले पनि हिंसा कसैले गर्नु पाउँदैन।
सुरुमा आदिवासी थारू समुदायको मात्र बसोबास रहेको यस नगरपालिकामा औलो रोगको उन्मूलनपछि मात्र अन्य जिल्लाबाट विभिन्न जात जातिहरू बसाई सराई आई बसोबास गर्न थालेको पाइन्छ। यस क्षेत्रमा यहाँका आदिवासी भन्दा अन्य स्थानबाट बसाई सरेर आई बसोबास गर्ने जात जातिको बाहुल्य छ। राष्ट्रिय निकुञ्जसँग जोडिएको यस नगरपालिकामा भ्रमण गरी तपाई पनि आन्तरिक पर्यटन प्रवर्धन गर्न सक्नुहुनेछ। यस कार्यक्रमबाट पनि हामी भन्न चाहन्छौँ, घुमौँ रत्ननगर, घुमौँ सौरा। हस्त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको राय, सल्लाह, सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। अर्को हप्ता नयाँ नयाँ प्रस्तुतिहरूको साथमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म रोजी ढकाल पराजुली र हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।